स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी साहस ऊर्जा लिमिटेड र सिक्लेसको एनालाइसिस गर्नेछौँ। सर्वप्रथम हामी साहस ऊर्जा लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको थियो। त्यस्तै गरी अप्पर साइडबाट आएको यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स लिइराखेको थियो। सपोर्ट र रेजिस्टेन्स बिचको यो रेन्जलाई चाहिँ प्राइसले ब्रेकआउट गर्दै यो रेजिस्टेन्सको जोन नजिक पुगेको छ। अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 591को लेभलमा चाहिँ यसमा पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 574को लेभलमा चाहिँ यो स्टकमा दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 660को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 687को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो भने यो स्टक चाहिँ रेजिस्टेन्सको जोन नजिकै भएकाले चाहिँ यसमा चाहिँ अलर्ट हुनुपर्नेछ। यदि तपाईहरूले चाहिँ यसलाई सर्ट टर्मको लागि बाइङ गर्नुभएको थियो भने लगभग यसले चाहिँ टार्गेट कम्प्लिट गरेको हेर्न सकिन्छ र केही लङ समयको लागि चाहिँ तपाईँले बाइङ गर्नुभएको थियो भने यो स्टकलाई चाहिँ नेक्स्ट टार्गेटसम्मको लागि पनि वेट गर्न सकिनेछ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस करेक्सन भएर 590को जोनतिर आउँछ भने यो जोनतिर चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ। यदि प्राइस चाहिँ करेक्सन भएर 552को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकबाट एक्जिट गर्नुपर्ने हुन्छ। यदि यो स्टकको प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ 660को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 687को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ सिक्लेस हाइड्रो पावर लिमिटेड। यो स्टकको चार्टमा हेर्छौँ भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ यो स्टकले सपोर्ट लिएको थियो भने त्यसपछि चाहिँ यही सपोर्टको जोनबाट चाहिँ यसको प्राइस चाहिँ बढिरहेको छ र यसमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरूको कुरा गर्ने हो भने 640को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 619को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 705को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 743को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ रेजिस्टेन्सको जोन नजिकै आएकाले चाहिँ यो जोनतिर चाहिँ हामीले अलर्ट हुनुपर्ने देखिन्छ र प्राइस बढ्दै जाँदा चाहिँ यी जोनहरूमा चाहिँ नेगेटिभ सेटअप बन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले प्रोफिट बुकिङका लागि पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस फेरि पनि करेक्सन भएर 640को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसमा नयाँ बाइङका लागि हेर्न सकिनेछ। यदि प्राइस चाहिँ करेक्सन भएर 619को जोनभन्दा मुनि आउँछ भने यो स्टकबाट एक्जिट गर्नुपर्ने हुन्छ र प्राइस बढ्दै जाँदा चाहिँ 705को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ र 743को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। हस्त स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्नुहोला र आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।